चम्पाको पनि अनि यता पनि गर्नुपर्छ सबै बिस्तारै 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 पालै पालो गर्दै गरेर लानु पर्छ बाजे भन्दै। ल आशीर्वाद दिनु है बाजे। ल हस् बाजे, ल जानु पर्यो बाजे, भरे आउँछु नि म।
सके दाइ पनि आइपुग्छ होला।
हजुर हजुर, यो शनिबार भन्दैछौँ तुम्मा, अब हजुरहरू त एक्लो हुनुहुन्छ, तपाईँहरू अब आशीर्वाद दिनु न थुम्मा है, आशीर्वाद दिनु धेरै, मेरो आमा नै हो थुम्मा है।
कान्छा पबिन ऊ हुन्छ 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 त हुन्छ।
यो फुल हेर्नु न, अति बबाल यार, लभली लाग्यो मलाई त। चाहिँ हाम्रो सबैभन्दा विकासको चरम भनेको चाहिँ एक खुड्किला भयो भने एजुकेसन हो है। यदि एजुकेसन भयो भने डेभलपमेन्ट भनेको चाहिँ बिस्तारै हुने कुरा हो है। एजुकेसन भयो भने त्यो स्टुडेन्टले पछि पढेर चाहिँ डेभलपमेन्ट पक्कै पनि गर्न खोज्छ, आफ्नो ठाउँ आफ्नो जहाँ बसेको छ नि त्यो ठाउँमा डेभलपमेन्ट गर्छ, उसले सकेको आफ्नो दिन्छ। हामी परदेशमा हुँदाखेरि, परदेशमा आज जाँदै गर्दाखेरि, परदेशमा हामी खुन पसिना बगाउँदै गर्दाखेरि यो भुल्न भएन कि हाम्रो ठाउँलाई पनि हाम्रो रगत नभए पनि पसिनाको खाँचो छ। यो ठाउँ पसिनाले चाहिँ सिँचाइ गर्नुपर्छ, यो ठाउँमा पसिनाले सिँचाइ गर्न सक्यो भने यो ठाउँ डेफिनेटली बन्छ भनेर हामीले बुझ्न जरुरी छ है। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि ठिक छु भन्न रुचाउँछु। र आज चाहिँ अब हामी, म अनि मेरो भाइ जाँदैछौँ टक्क। बिहानखेरि काम अलिअलि हुन्छ, दिउँसोखेरि अब टक्क कामकै लागि, कामकै सिलसिलामा विकासको कामै गर्ने भनेर मलाई त घरमा मेरो बुवा आमाले चाहिँ होइन टक्कसँगले काम मेरो खोज्नु पनि भएको छैन र खोज्नु पनि हुन्न रे होइन, त्यसको लागि चाहिँ एकदमै आभारी छु। आमा धुलो मैलो भएर मेरो आमा, ल मलाई यो टोपी हालिदिनु न त, यस्तो छ आमाको धुलो मैलो हेर्नु त, काम गर्ने।
लाउन लाग्यो अब।
ल यो टोपी हालिदिनु न त टक्क। अब निस्किनु पर्यो हौ आमा।
कता हो?
अब
आज टोपी दिवस पनि होइन,
टोपी होइन, आज नयाँ साल चाहिँ होला अङ्ग्रेजी 2026 स्टार्ट होला
अङ्ग्रेजी साल पनि हो, नयाँ टोपी दिवस पनि होला नि।
हो र टोपी दिवस पनि हो। ल त्यो चाहिँ थाहा भएन। ल ल ल ल ल है त, आज अब श्रम गरौँ विकास गरौँ भन्ने तरिकाले चाहिँ म गर्दै गर्न खोज्दैछु।
शिर सधैँ ठाडो होस्। लु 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 ल ल ल, सोचेको जस्तो होस्।
अब थोरै खर्च पो दिनुहुन्छ कि एक्सपेक्टेसन छ, एक रुपियाँ छैन खर्च, गरिब भएको छु म।
होइन, श्रमदान गर्न जानुपर्छ है भन्नलाई।
ल अब छितातालसम्म पुग्नु पर्यो भनेको हेरौँ, let's see है। र मेरो भाइ र म जाँदैछौँ र ड्याडीले यहाँ चाहिँ मौरी लाउनु भएको थियो। ए ल ल खानु हुँदैन। अनि भाइ के छ, जाउँ होइन त आज? तर ल गयौँ ल मम्मी। र आज चाहिँ साँझ त त्यस्तै त्यस्तै हो। आज हाम्रो ड्याडीले बिहानै क्या मौरी लाउनु भएको थियो र मौरी लाउने क्रममा यहाँनिर लाउनु भएको छ, यहाँ पस्न खोज्दैछ हौ, आइपो सकेछ नि। ए ल आएको हो कि होइन त्यो चाहिँ थाहा छैन, तर पस्दैछ म्याउ त उहीँ उहीँ हेर्दैछ धुलो कस्तो छ भनेर, मतलब घार। अनि यो घरमा पनि छ, टन्नै छ। यसपालि मौरीको लागि चाहिँ गरेको थियौँ तर भएन। र मैले सबैलाई धेरै धेरै सबैजनालाई सम्झेको छु होइन। अस्ति 44 भयो, योचोटि अलिकति धेर भइन्छ होला भन्ने एक्सपेक्टेसन राख्छु होइन। र आज हामी घर दैलो गर्दैछौँ, थाहा छैन ब्याग त बोक्नु पर्थ्यो होला यार, ठिकै छ केही छैन। अब जाँदैछौँ र के कसो हुन्छ होइन अपडेट दिने कोसिस रहनेछ। र मेरो आज डेस्टिनेसन भनेको चाहिँ हाम्रो यतिखेर जाउँ है। आज डेस्टिनेसन भनेको चाहिँ हाम्रो माथि छितादलसम्म हुन्छ होला, भयो भने, भएन भने पनि केही छैन। तपाईँहरू अब भोलिको दिनमा आउनुहुन्छ, हामीसँग जोडिनुहुन्छ भन्ने चाहना छ। हामीसँग जोडिनै पर्छ भन्ने पनि छैन, तर कस्तो भने विकासको काममा चाहिँ सँगै अगाडि बढौँ भन्ने कुरा हो। ल यहाँनिर कसले हो, कसको हो यो? टक्क दामी रहेछ यार, अर्ग्यानिक चिजहरू रहेछ होइन। कान्त दाई के गर्दै हुनुहुन्छ हौ बुढो मान्छे, प्याज छेपी हो। ल दाइ निस्क्यौँ ल।
ल ल ल,
ल दाइ ल, के भन्नु चाहनुहुन्छ त भाइलाई?
भाइलाई अब केटालाई राम्रो काम गर्दै जानुपर्छ केटा, अब श्रम गर्नुपर्छ, विकास गर्दै जानुपर्छ।
हजुर ल विकास चाहिँ गर्नु पर्यो है दाइ। ल ल दाइ ल है त, जति दिन बस्ने कुद्ने हो दाइ म त।
गर हो केटा।
ल दाइ ल गएँ ल। ल यस्तो छ र अब चाहिँ हाम्रोमा के सुन्तलाहरू चाहिँ हुँदैन रहेछ। पहिले चाहिँ बाजेहरूले चाहिँ यति धेरै लाउनु भएको थियो, अहिले चाहिँ छैन। हामी भरे यो हाम्रो गाउँ पनि घुम्छौँ। हेर्नु त दाइहरूले लाउनु भएको रहेछ बिरुवा है, छैन क्या हाम्रोमा, अब छँदै छैन। बाजेहरूले लाउनु भएको थियो, त्यो खाना पाइयो हामीले। अब मैले चाहिँ अलिकति, बाजे के गर्दै हुनुहुन्छ? ल बाजे म ढोकिदिन्छु ल। सन्चै हुनुहुन्छ? ए मासतिर समय हिँडेको बाजे, यहाँनिर यहाँ तल रोड बनाउँ भन्दैछु, बनाउँदैछौँ भन्दैछौँ। अनि त्यसपछि यहाँ तल तल हाम्रो यो पनि भयो, अनि उता चम्पाको पनि, अनि यता पनि गर्नुपर्छ। सबै बिस्तारै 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 पालै पालो गर्दै गरेर लानुपर्छ बाजे भन्दैछु। ल आशीर्वाद दिनु है बाजे। ल हस् बाजे, ल जानु पऱ्यो बाजे, भरे आउँछु नि म। अनि आज चाहिँ धेरै केही पनि छैन, त्यहाँ माथिबाट हाइवेसम्म पुगेर फेरि हेर्नु न गाह्रो पो छ त, म त चप्पलमै हिँडिदिन्छु यस्तो चाहिँ। यो फुल हेर्नु न कस्तो दामी है, चट्ट पारेर एउटा त कहाँ झऱ्यो झऱ्यो, कस्तो दामी क्या। अनि यता हेर्नु न बाँझिएको जग्गा, पहिला धान फल्थ्यो, यता कोदोहरू, बस्ती हेर्नु न यस्तो छ, सिरान घर यो हाम्रो चाहिँ। विकासको काममा पसिना बगाउँदै अगाडि बढ्नुपर्छ। विकासको काममा पसिना बगाउँदै अगाडि बढ्नुपर्छ। यो आजको बगेको पसिना भोलिको हाम्रो छोरा नातिको सुनौलो भविष्य कोर्न सक्छ है। सो त्यसैले म के भन्न चाहन्छु भने नि, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरूलाई यही आह्वान गर्न चाहन्छु कि तपाईँ हामीले आफ्नो ठाउँबाट उठेर विकास गर्न पर्ने हुन्छ, विकासको काममा अगाडि बढ्न पर्ने हुन्छ। बजेटको मुख हेरेर, देशको बजेटको मुख हेरेर होइन, बजेटको मात्र मुख हेरेर चाहिँ अब विकास हुँदैन। बरु मिल्छ भने बजेट सँगसँगै पसिना बगाउँदै हिँड्यौँ भने झन् इफेक्टिभ होला। हामीले धेरै पनि मागेको छैनौँ, हप्ताको एक दिन शनिबारको दिन जहाँ सबै व्यक्तिहरू आउन सक्नुहुन्छ, शिक्षक आउन सक्नुहुन्छ, विद्यार्थी आउन सक्नुहुन्छ, होइन, लयर आउन सक्नुहुन्छ, डक्टर, इन्जिनियर, पाइलट, त्यति साह्रो नजाउँ होला, र सबै आएर चाहिँ गर्न सकिन्छ के विकासको काम। अहिले होइन हामीले काम गरिरहँदा भोलिको दिनमा यो ठाउँ डेभलप भयो भने हामी हाँस्दैनौँ, एउटा जेनेरेसन हाँस्दैन, एउटा किसान हाँस्दैन, एउटा शिक्षक मात्र हाँस्दैन, सबै नेपाली हाँस्ने हो नि त, खुसी हुने हो नि त, भोलिको दिन राम्रो हुने हो नि त। सो that आउनुहोस्, गरौँ, सहकार्य गरौँ। तपाईँ हाम्रो मेरा प्यारा, म त अझ के भन्छु भने नि, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरू, तपाईँहरूको हात हाम्रो साथ, होइन, हाम्रो हात हाम्रो साथ, हाम्रो काँधमा काँध मिलाएर यो विकासको कामलाई अगाडि बढाउँ, ताकि भोलिको दिनमा हाम्रो भविष्यका सन्ततिहरूले अरूको देशमा गएर, आज हामीले देख्छौँ नि अमेरिका, अस्ट्रेलिया भनेर देख्छौँ नि सपना कस्तो होला भनेर, हो त्यो फिल नेपालमै बसेर गर्न सकियोस्। नेपाललाई नेपाल जस्तो हुन दिउँ। नेपाल केमा कमी छ यसो विचार गर्नुहोस् त। म त नेचर लभर मान्छे, तपाईँ पनि होला नि के के विशेषता, म त नेचर लभर मान्छे। एज अ नेपाल संसारकै सबैभन्दा प्राकृतिक सुन्दरतामा दोस्रो मेरो देश। नेपालमा पर्यटकहरू कति ल्याउन सकिन्छ होला। नेपाल जलस्रोतमा दोस्रो धनी देश ब्राजिल पछिको, होइन र? यहाँ विद्युतदेखि लिएर के के कुराहरू चाहिँ उत्पादन गर्न सकिएला। खनिज सम्पदाले पनि त्यस्तै भरिपूर्ण मेरो देश। के के उत्खनन प्रशोधन गरेर के के चाहिँ बनाउन सकिएला। जडीबुटी बन्यो त्यस्तै, हावापानी त्यति नै राम्रो, होइन? संसारको सबैभन्दा अल्गो शिखर सगरमाथा माउन्ट एभरेस्ट जो नेपालमा छ, सोलुखुम्बुमा छ। कति राम्रो राम्रो कुराहरू छ। प्लिज है, यो कुराहरूलाई विचार गरेर भोलिको दिनमा अहिले नै नखोजौँ हामीले, होइन? परिवर्तन अहिले नै नखोजौँ, तर परिवर्तन गर्ने बाटो अहिलेदेखि खोज्नुपर्छ, होइन? धेरै घर दैलो गर्न पाइँदैन र म यो कुरालाई चाहिँ तपाईँहरूले स्वीकार्नुहुन्छ होला, नराम्रो पक्षमा लिनुहुन्न होला। सकेसम्म हजुरहरूको घरमा आउने कोसिस रहने नै थियो, आउने कोसिस गरेकै हो है। अर्कोचोटि पक्कै पनि आउनेछौँ हामीले घर दैलो गर्न।
पक्कै पनि आउनेछौँ। र हामी चाहिँ यहाँ तुप्पाहरूकोमा निस्किँदैछौँ, थोरै कोअर्डिनेसन गर्नु छ, उहाँसँग केही बोल्नु छ, भयो भने त्यो क्लिप नराखे भने यसो सहमति चाहिँ गर्नुपर्छ भन्ने कुरा हो है। र यहाँनिर मैले एउटा जाउँ के हो, यहाँ गयो भने कस्तो इफेक्टिभ होला नि, जाउँ न है। म पहिले आएको थिएँ कि यहाँनिर। समीर सर चिन्नुभयो होला नि है, समीर सर, माया दिदी, मिस गरेको छु है तपाईँहरूलाई पनि एकदमै धेरै। ल तुम्मा नमस्कार है।
नमस्कार।
तुम्मा म अनि के गर्दै हुनुहुन्छ त आजभोलि तुम्मा?
अझ त जेठा के न केही यता गर त्यता गर।
ए हजुर, म त यस्तो भनेर पो आउँदैछु तुम्मा, त्यहाँनिर हामी यो रोडहरूमा अब हामी घर घरबाट उठेर गर्ने भन्ने छौँ मान्छेहरू होइन, श्रम गर्ने भन्ने छौँ, विकास गर्ने भन्ने छौँ।
हजुर हजुर भन्नुहोस् न। हजुर
यो रोडहरू पनि अब पछि गर्नु पर्ला तुम्मा, भयो भने होइन, गर्नै पर्ने हुन्छ तुम्मा यो।
हजुर। सके दाइ पनि आइपुग्छ होला, कान्छा प्रवीण
हजुर हजुर, यो शनिबार भन्दैछौँ तुम्मा। अब हजुरहरू त एक्लो हुनुहुन्छ, तपाईँहरू अब आशीर्वाद दिनु न तुम्मा है, आशीर्वाद दिनु धेरै, मेरो आमा नै हो तुम्मा है।
ऊ सर। हुन्छ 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 त। हुन्छ जेठा हुन्छ। माथिल्लो घर पुग्ने कि मेलसम्मको?
हजुर, माथिल्लो घरसम्म पुग्ने, यता चाहिँ जान अब भ्याउँदिनँ राजु।
त्यहाँ मेलसम्म घरमै छ।
हजुर,
के भन्छ मेलसम्म नरहेको जानलाई त बस्नु न त।
खै मैले के भन्नुपर्छ हौ, छ्यामाहरू भन्नु पर्ला कि?
आमालाई नाना भन्छ कि आमाको नाउँ के पो?
हजुर, छ्यामा भन्नु पर्ला, तारादेवी।
तारा देवी हो।
हजुर, ल तुम्मा जानु पर्यो है तुम्मा।
ल हस् जेठा हस्।
तपाईँकोमा आए तुप्पा सम्झेर आएको थिएँ, तुप्पा त खसिजानु भएछ।
त्यो कहाँ बाबु खसेको त आधा बाटोमा पोहोर जेठमा जाँदा ल्याउँदै पोहोर भएको नि। यो घर बनाइदिएको जेठाले नाप्दा बनाएको म होइन बजारलाई।
हजुर हजुर तुम्मा,
अनि त्यही भएर माथिल्लो पुगेन।
हजुर
अनि यो बाटो साटो बनाउने अरे, त्यही भएर हामी अस्ति उता पनि गएको थियौँ त्यो डाँडा, त्यस्तो कुरा पनि गर्दैछु म अब।
हजुर तुम्मा, हजुर तुम्मा, हजुर। अस्ति हामीले गऱ्यौँ त तल तिम्मा, तल वार्को गऱ्यौँ, अब योचोटि चम्पा, त्यसपछि अर्को हप्ता हामी यो स्कुलतिर गर्छौँ होला, त्यसपछि लगातारै गर्दैछौँ हामी।
ए ल ल हामी पनि माग्छौँ त माथिल्लो पछि गएको थियौँ त्यो ल ल राख्नुमा ल है।
आउनुपर्छ नि तुम्मा, भयो भने यसो भेट्नु भने आउनु न है तुम्मा, नत्र पनि आशीर्वाद दिनु है तुम्मा। ल हस् हस् हजुर माया दिदी है, हेर्नु यस्तो भएछ यहाँ, तुम्मा तुप्पा हुनुहुन्न रहेछ, चिन्नुभयो होला नि तपाईँले।
आशीर्वाद आशीर्वाद भदैलाई।
हामी आएको थियौँ यहाँनिर टिएडिए दिनलाई होला, मलाई जहाँसम्म लाग्छ। म चाहिँ आएको थिएँ, तपाईँ पनि आउनु भएको थियो फिल्ड भिजिट गर्नलाई मेबी, मलाई जहाँसम्म लाग्छ। मिस गरिरहेको छु दिदी सो मच, भेनाजुलाई पनि है। तुप्पाहरूकोमा आइपुग्यौँ, सुन्तला एक जाङ भयो भने लट्ठरम्मै रहेछ। म चाहिँ खाने प्लानमा छु होइन, मागेरै खाने बानी छ है मलाई त, गाह्रो छ है। ल यहीँबाट निस्क्यौँ न हामी, किन उता घुम्ने है, स्वाट्टै जाउँला। अनि त्यसपछि करेसाबारी छिर्ने, छिर्दै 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 यहाँ पहिले हाम्रो मनकाई सरहरू बस्नुहुन्थ्यो क्या, एकदमै के भन्ने। तुप्पा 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 कता हुनुहुन्छ तुप्पा? ए ल तपाईँहरूकोमा पो आइपुग्यौँ। रुद्रा त जोड रोप्नु भएर त तुप्पा, कहाँ गयो बिउ पऱ्यो यो? यो रुद्राक्ष क्या तुप्पा? तुप्पा टोक्दैन यसले? नै है नै है नै, दुई दुईवटा छ अब नै है क है। एमएमए ल दुईचोटि हल्लाएको झर्दिहाल्यो यति। तुप्पाहरूको मात्र ल ठिक रहेछ है, लट्स अफ सुन्तला। अब हुन त यहाँ पनि अब त्यस्तो राम्रो फस्टाएको चाहिँ छैन। मनकाई सर कता हुनुहुन्छ? जेनी म्याम मिस गरिरहेको छु है हजुरहरूलाई, तपाईँहरू हुँदा त आएको थियौँ धेरैचोटि, मिस गर्छु एकदमै। तपाईँहरूले दिएको शिक्षा होइन अहिलेसम्म पनि भुलेको छैन है, यति चाहिँ भन्न चाहन्छु। कता हुनुहुन्छ, धेरै मिस गरेको छु, म पनि व्यस्त व्यस्त छु है। र यति यति कुरा भन्छु सर म्याम होइन, तपाईँहरूले दिनुभएको शिक्षा कहिले गलत थिएन र तपाईँहरूले दिनुभएको सिख भुल्ने छैन, कहिले पनि गलत गर्ने छैन। सक्दा राम्रो गर्नेछु, नसक्दा गलत गर्ने छैन। यो फुल हेर्नु न, अति बबाल यार, लभली लाग्यो मलाई त त्यो देउला। यस्तो फुलबाट स्टार्ट गरौँ है आज, ट्याक्क पारेर। यसो दोबेला अलिकति राम्रो देखिँदैन रहेछ हौ यहाँबाट। र यहाँ तुप्पा, हाम्रो तुप्पाहरूकोमा चाहिँ धेरै नै लिचीका बोर्डहरू रहेछन्, देख्न सक्नुहुन्छ यहाँ यस्तो छ।
र यो साइड ट्याम्के पर्छ है, यो साइड हाम्रो चाहिँ कस्तो त्यो ढोक्रे कि के भन्छ, बाख्राले कस्तो मजाले खान्छ यार, घरमै रोप्नु भएको रहेछ फुल। ल है त, अब चाहिँ निस्किँदैछौँ हामी। र यस्तो छ। अनिल भाइ कस्तो छ सुन्तला? सुन्तला कस्तो छ? मिठो छ कि गुलियो छ कि अमिलो छ? गुलियो छ है, एउटा खाइदिउँ न, फेरि म त खाइदिन्छु नि। हन्टर है, हन्टर। जाउँ ल। आफ्टर लङ टाइम पछि फेरि पनि आइयो स्कुल। डाम्नो गाह्रो छ है। ल आज चाहिँ यहाँनिर घर दैलो गर्दै थियौँ अनि यहाँनिर थोरै मलाई चाहिँ उतातिर पनि चढ्न मन थियो, तर समयको अभावको कारणले गर्दाखेरि चढ्न पाइनँ, सरी है। त्यसको लागि तपाईँको घरमा आउन सकिनँ, तपाईँको घर दैलोमा आउन सकिनँ। भोलिको दिनमा पक्कै पनि हामी फेरि पनि भेट्नेछौँ है। हामीले विकासको काम गरिरहेछौँ अहिले। आज हामीले यहाँको गर्दैछौँ, भोलि तपाईँकोमा गर्ने हो, पछि तपाईँकोमा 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 हाम्रोमै गर्ने हो ल है। त्यो कुरा भनेको हाम्रै हो। र आज चाहिँ घर दैलो गर्ने काम कुरामा चाहिँ चप्पल हेर्नु न, हालत खुट्टाको यस्तो छ, यस्तो छ। अहिले चाहिँ स्कुलमा छौँ र यो स्कुल चाहिँ एकदमै अहिले चाहिँ राइट now यस्तो छ सिचुएसन। हेर्नुहोस् साथी हो, कतिजनाले मिस गर्दै हुनुहुन्छ दाईहरू, मेरो अग्रज दाईहरूले यता यहाँनिर पढिराख्नु भएको थियो होला है। यो साइडमा यहाँनिर भवनहरू थियो पहिले। दाई के गर्नु भाइ, के छ? ल भेट्ने हो, ल भेट्दिउँ है। के छ? ल के छ भाइ, ठिक छ? कतिखेर झर्ने घर हो? ल झर्नु झर्नु झर्नु। के एक्जाम चलिरहेको छ अहिले के? ए ल ल ल, खेल्नुपर्छ खेल्नुपर्छ ल है त। ल अनि अब चाहिँ हामी यस्तोमा छौँ अहिले राइट now. घाम डुब्नै लाग्यो कि अलमोस्ट अघि नै भन्दा पनि आज अलिकति मेरो पनि थोरै काम थियो, त्यही भएर भोलिको दिनमा चाहिँ हाम्रो सबैभन्दा विकासको चरम भनेको चाहिँ एक खुड्किला भयो भने एजुकेसन हो है। यदि एजुकेसन भयो भने डेभलपमेन्ट भनेको चाहिँ बिस्तारै हुने कुरा हो है। एजुकेसन भयो भने त्यो स्टुडेन्टले पछि पढेर चाहिँ डेभलपमेन्ट पक्कै पनि गर्न खोज्छ, आफ्नो ठाउँ आफ्नो जहाँ बसेको छ नि त्यो ठाउँमा डेभलपमेन्ट गर्छ गर्छ, उसले सकेको आफ्नो दिन्छ दिन्छ। हामी परदेशमा हुँदाखेरि, परदेशमा आज जाँदै गर्दाखेरि, परदेशमा हामी खुन पसिना बगाउँदै गर्दाखेरि यो भुल्न भएन कि हाम्रो ठाउँलाई पनि हाम्रो रगत नभए पनि पसिनाको खाँचो छ। यो ठाउँ पसिनाले चाहिँ सिँचाइ गर्नुपर्छ, यो ठाउँमा पसिनाले सिँचाइ गर्न सक्यो भने यो ठाउँ डेफिनेटली बन्छ भनेर हामीले बुझ्न जरुरी छ है। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरूलाई पनि म यही भन्न चाहन्छु कि हामीले आफ्नो ठाउँ बिर्सिनु हुँदैन। जति नै उचाइ हासिल गरे पनि आफ्नो ठाउँ भनेको कहिले पनि बिर्सिनु हुँदैन। आफ्नो ठाउँको विकासको बारेमा जहिले पनि बुझ्नुपर्छ, कुरा गर्नुपर्छ र विकासमा तपाईँ हाम्रो सहकार्य भयो भने डेफिनेटली यो ठाउँहरू आज यस्तो छ, भोलिको दिनमा यो ठाउँमा हाम्रो सन्तति भावी सन्ततिहरू हुँदै गर्दाखेरि चाहिँ सायद अर्को नै पो देख्न पाइने हो कि, I don't know है। गरिहेरौँ न, let's try न, एकचोटि ट्राई त गरिहेरौँ के हुन्छ। हुन त हिजो मेरो बुवाको पालामा क्या स्कुल त थियो अरे, तर मेरो बुवाहरू स्कुल आउनु भएन क्या, आउनु भएन। मेरो बुवालाई खोला प्यारो भयो, मेरो ठुलो बुवालाई खोला प्यारो भयो, मेरो अङ्कलहरूलाई मेरो दाईहरूलाई खोला प्यारो भयो क्या, होइन र? खोला नजिकै छ। त्यही कारणले पनि शिक्षाको क्षेत्रबाट चाहिँ हाम्रो टोल अलिकति पछाडि छौँ हामी। अहिले मेरो भाइहरूको पनि त्यस्तै देख्छु होइन, एसी हो नि त अहिले त, एसीमा कोही पनि सहभागिता पार्टिसिपेट गर्नुभएको छैन कि मेरो भाइहरूले होइन। गाउँको एक दुईजना हुनुहुन्छ, एक दुईजनाको पढाइ छुट्यो। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो शिक्षा प्रणालीमा चाहिँ के हाम्रो अभिभावकको कमी हो, कमजोरी हो, के हाम्रो प्रशासनको कमी कमजोरी हो, एक दिन चाहिँ पक्कै पनि तपाईँ हामी बसेर कुरा गर्न पर्ने हुन्छ यो स्कुलको बारेमा पनि। एजुकेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो होइन, आजको यो घर दैलो गरेको हामीले यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यो ठाउँको भोलिको विकास कस्तो बन्दै जान्छ अपडेट दिइरहनेछौँ है त। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तथा मेरा आदरणीय बुवा आमाहरूलाई सबैलाई माया छ भन्दै जय नेपाल। माया छ सबैलाई, विकास चाहिँ गर्नुपर्छ है एनी how.